मन्दिरहरू बनाउनुको मेन कारण चाहिँ तपाईँले पल पल भगवान्लाई नभुलोस्। जति बेला तपाईँको शिर झुक्दा झुक्दा पूर्ण रूपले झुकोस्। म कईचोटि मन्दिरहरूमा झुकेको थिएँ, पशुपति जाँदा म झुक्थेँ, रुन्थेँ, कराउँथेँ हरेक मन्दिरमा, तर म झुकिरहेको हुँदैन थिएँ। असली रूपमा जब झुक्यो, एकैचोटि झुक्यो भने पुगिहाल्यो नि। जब म मुक्तिनाथ गएको थिएँ पहिलोचोटि, मुक्तिनाथमा मलाई त्यो अनुभूति भयो कि म झुकेँ, पूर्ण रूपमा त्यहाँ झुकेँ, मेरो शिर मुक्तिनाथमा चढेको जस्तो अनुभूति भयो। त्यही क्षण मुक्ति भएको अनुभूति भयो। झुक्न त म हजार बार झुकेको थिएँ। जस्तै छ नि, रावणका शिरहरू त 10वटा थिए, रामले त काटेको काटै थिए, असलीवाला शिर त काटेको थिएन नि, जो काटेको थिए नक्कली थिए। त्यस्तै नक्कली शिर त हजार बार झुकेको थियो मेरो, असली शिर मैले झुकाउन सकेको थिइनँ। जुन दिन मेरो असली शिर झुक्यो, अब त जहाँ कतै झुकिरहेको हुन्छ। साँच्चीकै झुके पनि, घोप्टो परे पनि झुकिरहेको हुन्छ। नमस्ते गरे नि नमस्ते गरेको हुन्छ, नगरे नि मैले नमस्ते गरिरहन्छु।
तपाईँ चाहिँ एकजना ट्राभलर, नेपाल र भारतका मन्दिर मन्दिर घुम्ने, अध्ययन गर्ने, त्यहाँका बाबा, सिद्ध बाबा, जोगी, श्रद्धालुहरूसँग भेट्ने, होइन, तपाईँको सोख हो त्यो?
सोख भन्दा पनि नेपाल भारतमा पूर्वजन्मको बडो कुराहरू गर्ने गरिन्छ। सायद मेरो पूर्वजन्महरूसँगका धेरै कहानीहरू होलान्, त्यो कारणले गर्दा नै म तीव्र रूपमा यो मार्गमा आएँ, छिटै यो मार्गमा आएँ, छिटै शान्तिको अनुभूति गर्न पाएँ। यो पछाडिको धेरै लामा लामा कहानीहरू होलान्। अहिले त मलाई ती पुराना कुराहरू याद भइरहेको जस्तो लाग्छ मलाई, कि म पहिला हरेक ठाउँहरूमा गइरहेको हुन्थेँ। यो पालि सायद मेरो अन्तिम पालि हो। अन्तिम पालिमा हरेक दिव्य ठाउँहरूमा शिर झुकाउँ, सबै दिव्य ठाउँहरूको अनुभूति गरौँ भनेर म घुमिरहेको हुन्छु। त्यो सँगसँगै अब चाहिँ नेपालमा जन्मिनु, नेपाली हुनु यो भूगोलको हिसाबले मात्र नभई साँच्चीकै सौभाग्य पनि हो, जहाँ देवी देवताहरू अवतरित भए, जो भूमिमा बुद्ध पुरुषहरू हरेक जिल्लामा, हामी त सारा विश्वमा जति बुद्ध पुरुषहरूको हिसाब गरिन्छ त्यसको 90% भन्दा धेरै त भारतवर्षमा मात्रै, झन्डै 99% भनौँ न,